आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश।
यसैको निम्ति तिमीहरू बोलाइएका हौ। जय मसीह। आज शनिबार अगस्त 10 तारिक श्रावन 25 गते। आजको बाइबलीय खण्ड पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 21 पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, यसैको निम्ति तिमीहरू बोलाइएका हौ, तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। आफ्ना समस्याहरूको बीचमा अयूबले भने, मैले लिएको बाटो उहाँ जान्नुहुन्छ। उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिनेछु। यो तपाईँले अयूबको पुस्तक 23 अध्यायको 10 पदमा पढ्न सक्नुहुन्छ। सुन पृथ्वीको तल लुकेको हुन्छ अनि गहिरो खनेर सैयौं टन धुलोहरू तह तह गरेर हटाएपछि बल्ल यसको सतहमा पुगिन्छ। त्यसरी नै शारीरिकतालाई क्रुसमा राख्नु चाहिँ कष्टदायक र समय लाग्ने हुन्छ। र जब तपाईँले येशूलाई पछ्याउनुहुन्छ, तपाईँले उहाँलाई खन्ने अधिकार दिनुहुन्छ। शैतानले तपाईँका धनहरू, विगतका पाप र असफलताका सम्झनाहरूको मुनि पुरिदिने प्रयत्न गर्छ, तर परमेश्वरले निरन्तर खन्नुहुन्छ, किनकि उहाँले सुन निकाल्ने कार्य गर्दै हुनुहुन्छ। एउटा गाडी दुर्घटनामा परेपछि जोनी एरिक्सन घाँटीभन्दा मुनिको कुनै अङ्ग नचल्ने बनिन्। उनी लेख्छिन्, मेरो ह्वील चेयरमा मैले हरेक दिन प्राय 26 पटकसम्म विभिन्न प्रकारले मिलाएर बस्नु पर्थ्यो। कहिलेकाहीँ मलाई लाग्थ्यो म आफैलाई र साथीहरूलाई मैले पागल बनाउनेछु। त्यति नै बेला मैले सम्झन्थे, यसैको लागि तिम्रो बोलावट भएको हो, किनकि येशूले तिम्रो लागि कष्टभोग गरेर एउटा उदाहरण छोड्नुभयो र तपाईँले उहाँको पाइला पछ्याउनुपर्छ। जीवन कष्टदायक हुन्छ। येशूले भन्नुभयो, यस संसारमा हामीलाई कष्ट हुनेछ। यो तपाईँले यूहन्नाको पुस्तक 16 अध्यायको 33 पदमा पढ्न सक्नुहुन्छ। अनि यो हामीलाई दिएको हो, अर्थात् उपहार स्वरूप दिएको हो। ख्रिस्टको लागि उहाँमा विश्वास गर्ने मात्र होइन, तर उहाँको निम्ति कष्ट समेत सहनुपर्छ। कहिलेकाहीँ म त्यो उपहार चाहन्न, तर येशूले आफूले सहनुभएको कुराहरूबाट आज्ञाकारी हुन सिक्नुभयो। त्यसरी नै मैले पनि मेरो बसाइको 26वटा तरिकाबाट सिक्न सक्छु। परमेश्वरले हामीसँग सामिप्यता चाहनुहुन्छ, तर उहाँको तरिकाले, अनि ती तरिकाहरूमा उहाँको पुत्रले कष्टभोग गरे जस्तै हामीले पनि गर्नुपर्छ। यसैले जब तपाईँमा पीडादायी दुःख आइलाग्छ, परमेश्वरले तपाईँलाई येशूको पाइला पछ्याउन भन्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। वेबसाइट www.mohnepal.org, facebook.com/messageofhopenepal, youtube/messageofhopenepal। तपाईँको सानो सहयोगले हजारौं मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।